सबैले माया ममता साथीभाइ सबैले मिलेर सहयोग गरिदिनु भएको छ र म आज हस्पिटल गएर उपचार गर्न सकेको छु। मैले के भन्नु, अब 2-4 वर्ष अझै म बाँच्न सक्छु जस्तो लाग्छ। अब मेरो लागि नारायण दाई, नारायण भगवान साक्षात भएर आउनुभयो जस्तो लाग्यो। अब अरू त मैले के भन्न सक्छु र उहाँलाई पनि धेरै धेरै आशीर्वाद छ मेरो।
पोखरा महानगरपालिका वडा नम्बर 30 का 50 वर्षीय मृगौला रोगबाट पीडित धर्मराज घरती भुजेललाई शनिबार एक कार्यक्रमका बीच सहयोग रकम हस्तान्तरण गरिएको छ। भुजेलको उपचारका लागि सहयोग पुगोस् भन्ने उद्देश्यले स्थानीय समाजसेवी नारायण प्रसाद पौडेल मार्फत अस्ट्रेलियामा अध्ययन गरिरहेका विद्यार्थीहरूबाट सङ्कलित 50,950 रुपियाँ हस्तान्तरण गरिएको हो। सहयोग रकम हस्तान्तरण गर्दै कार्यक्रमका प्रमुख अतिथि एवं पोखरा महानगरपालिका वडा नम्बर 30 का अध्यक्ष श्रीराम पोखरेलले भुजेलको उपचारका लागि स्थानीयहरूको तर्फबाट गरिएको सहयोगको प्रशंसा गरे। उनले उपचारको लागि सरकारको तर्फबाट उपलब्ध हुने सेवा सुविधा उपलब्ध गराउन वडाको तर्फबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि व्यक्त गरे।
उहाँका छोरा बुहारी अस्ट्रेलियामा पढ्नुहुन्छ। छोरा बुहारीलाई भेट्न जाने सिलसिलामा हाम्रो मृगौला पीडित भाइ धर्मबहादुर भुजेललाई सम्झना भयो र उहाँले सम्झिदिनु भयो र त्यहाँका आफ्नो बाबु नानीको माध्यमद्वारा केही रकमहरू उठाएर यहाँ सहयोग गर्नुपर्छ। मान्छेले जन्मिसकेपछि।
यस्तै सहयोग रकम उठाउन पहल गरेका नारायण प्रसाद पौडेलले अस्ट्रेलियामा अध्ययन गरिरहेका छोरा बुहारीलाई भेट्न जाने क्रममा भुजेलको सहयोगको लागि केही गर्न सकिन्छ कि भन्ने उद्देश्यले आफूले पहल गरेको बताए।
र मेरा छोरा बुहारी अस्ट्रेलियाको सिडनी भन्ने ठाउँमा बस्नुहुन्छ र मौका म पनि जान पाएँ। यसै सन्दर्भमा मैले एकजना पीडित घर परिवार पनि आर्थिक अवस्था विपन्न हुनुभएका एकजना मेरा साथी धर्मराजजीलाई सहयोग गर्ने मेरो मनमा जाग्यो। मन जागेपछि मैले एउटा सामाजिक भावना पनि हो, सामाजिक धर्म पनि हो, त्यो हिसाबले मानवीय धर्म देखाउनको लागि पनि मैले छोराछोरीहरूसँग यो प्रस्ताव राखेँ। प्रस्ताव राखिसकेपछि छोराछोरीले हुन हुन्छ बुवा, हामीहरूले चाहिँ नि हामीहरू सबै नेपाली विद्यार्थी हौँ, पढ्न आएका हौँ, तर धेरै रकम त हुँदैन, थोरै रकम भए पनि हामीहरू सङ्कलन गर्न सक्छौँ भन्ने कुराहरू बाबुले गर्यो। बाबुले गरिसकेपछि अनि मैले हुन्छ त नि, ठिकै छ त्यसो भए भनेर विद्यार्थी
कार्यक्रममा स्थानीय टेकबहादुर नेपालीले रु 5000, ज्ञानेन्द्र बजगाईले रु 1000, गङ्गा खनालले रु 1100, लक्ष्मी थापाले रु 550 रुपियाँ सहयोग गरेका थिए।
धर्मराज घरतीलाई हामीहरूले कस्तो अवस्थामा देखिरह्यौँ भन्दा अहिले हप्ताको दुईचोटि डायलिसिस गर्नुपर्ने।
3 वर्ष अघिदेखि मृगौला रोगबाट पीडित भुजेलका 2 छोरी र 1 छोरा र श्रीमती छन्। 2 छोरीको विवाह भइसकेको छ भने एक छोरा पनि बेरोजगार रहेको भुजेलले बताए। आफूले ज्याला मजदुरी गरेर कमाएको पैसाले घर चलाउनुका साथै श्रीमानको उपचार पनि गर्नु परेको श्रीमती श्रीमाया घरतीले बताइन्। हप्ताको 2 पटक डायलिसिस गर्नुपर्ने, महिनाको 1 पटक रगत फेर्नुपर्ने र आर्थिक अवस्था नाजुक भएकाले समस्या परेको उनले बताइन्। मृगौला पीडित धर्मराजले सहयोग गर्नेहरूप्रति धन्यवाद व्यक्त गर्दै स्थानीयहरूको माया र सहयोगले नै आफू अहिलेसम्म बाँचिरहेको बताएका थिए। बोल्ने क्रममा भाव विह्वल हुँदै उनले भने, तपाईहरूको सहयोगले 2-4 महिना बाँच्छु कि जस्तो लागेको छ। तपाईहरूलाई भगवान पशुपतिनाथले रक्षा गरून्।
अस्ट्रेलियामा
नियमित रूपमा डायलिसिस गराउँदै आइरहेका भुजेलले सरकारले मृगौला रोगीको लागि डायलिसिस निशुल्क भने पनि सुई, औषधि, रगत लगायतको नाममा पैसा खर्च हुने गरेको गुनासो समेत गरे। उनले आफूलाई सहयोग गर्न चाहनेले कामना विकास बैङ्कमा रहेको आफ्नो खातामा रकम जम्मा गर्न सकिने वा आफ्नो मोबाइल नम्बर 9804108004मा सम्पर्क गर्न सक्ने पनि बताएका छन्।